कार्यवाहक सभापति आदरणीय गोकर्ण दाई, हाम्रो उम्मेदवार सचिन तिमल्सिनाज्यू, यहाँ तल थुप्रै मेरा अग्रजहरू हुनुहुन्छ, सबै मेरो अग्रजहरू, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। नेपाल विद्यार्थी सङ्घको चितवन महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष बन्ने अभिलाषाले गएको थिएँ, तर एउटा परिस्थिति बन्यो र मैले मेरो साथी प्रदीप पौडेलको समर्थक बनेर नेपाल विद्यार्थी सङ्घको अधिवेशनबाट म बिदा भएर आएँ। काठमाडौँ आइसकेपछि अब के गर्ने होला, कसो गर्ने होला भन्ने अलमलमा थिएँ। त्यही बेलामा काठमाडौँको 7वटा निर्वाचन क्षेत्र बढेर 10वटा क्षेत्र बन्यो र क्षेत्र नम्बर 4 एउटा नयाँ क्षेत्र बन्यो। मेरो साबिकको क्षेत्र क्षेत्र नम्बर 3 थियो र मेरो घर भएको वडा जोडिएको प्रायः सबै वडाहरू अर्को क्षेत्रमा पर्यो र म नयाँ क्षेत्रसँग गाभिएर मेरो नयाँ क्षेत्र क्षेत्र नम्बर 4 बन्यो। मेरो लागि यो भूगोल पनि नयाँ थियो, यहाँ भएको पार्टीको साथीहरू पनि नयाँ हुनुहुन्थ्यो, यी सबै अप्ठ्याराहरू थिए। तर त्यही बेलामा अहिले पनि म सम्झन्छु स्वर्गीय तीर्थराम डङ्गोललाई, आदरणीय नेता नरहरि आचार्यलाई, भीमसेन दास श्रेष्ठलाई, भीमसेन दास प्रधानलाई, उहाँहरूले मलाई टेकुका कार्यालयमा बोलाउनु भयो। अहिले मलाई छोडेर गयो भनेको जस्तो लाग्थ्यो। त्यो बेलाको अवस्था पनि त्यस्तै थियो। पहिलोपटक कपन, माङकाल, चपली, चुनीखेल, त्यो बेलाको हाम्रो गाउँहरू जयबागेश्वरी मलाई नजिक लागे पनि राजनीतिक हिसाबले मेरो लागि टाढा थियो। चाबेलको राजनीति बुझ्ने कुरा मेरो लागि अप्ठ्यारो थियो। नक्साल मेरो घरैमाथिको उकालो हो, तर पनि अर्कै निर्वाचन क्षेत्र भएको हुनाले गर्दा त्यहाँसँगको साथीहरूसँगको सम्बन्ध धेरै गहिरो थिएन। यो सबै ठाउँ मेरो लागि नयाँ थियो, तर मलाई यो नयाँ ठाउँले अत्यन्त सजिलोसँग स्वीकार गर्यो। मैले नाता जोडेँ, सम्बन्ध जोडेँ, नेताको सम्बन्ध होइन, कहीँ भाइको सम्बन्ध जोडेँ, कहीँ छोराको सम्बन्ध जोडेँ, कहीँ साथीको सम्बन्ध जोडेँ, कहीँ दाईको सम्बन्ध जोडेँ। सबैले मलाई माया गर्न थाल्नुभयो। पहिलो निर्वाचन भयो, सुप्रभा दिदी हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। हामी दिदीलाई बोकेर सबै डाँडातिर पनि गयौँ, सबै यहाँको त्यो बेलामा खेतै खेत थियो धेरै ठाउँहरूमा त। अहिलेकै क्षेत्र नम्बर 4 र त्यो बेलाको तुलना गऱ्यो भने धेरै कहाँ आकाश जमिनको फरक भएको अवस्था छ। सबैतिर गयौँ, नेपाली कङ्ग्रेसले शानदार विजय प्राप्त गर्यो र 2070 सालमा त्यही बिचमा म पार्टीको समानुपातिक प्रणालीबाट संविधान सभाको सदस्य पनि भएँ, केही अनुभव गर्ने मौका पनि पाएँ। र त्यस पश्चात 2070 सालमा म पहिलोपटक नागरिकको प्रत्यक्ष मतबाट निर्वाचित हुने सोचका साथमा पार्टीको उम्मेदवार बनेर यहाँ आएँ। मलाई तपाईँहरूले यति धेरै गुण लगाउनु भएको छ, त्यो गुण म जीवनभर त्यसलाई म तिर्न सक्दिनँ। मैले पटक पटक भनेको छु, आज म जुन ठाउँमा उभिएको छु यो ठाउँमा उभिँदै गर्दाखेरि सबभन्दा बढी हक हाम्रो लाग्छ भनेर तपाईँहरू प्रत्येकले भन्न पाउनुहुन्छ। किन मेरो दुःखको बेलाको साथीहरू तपाईँ, मेरो दुःखको बेला अभिभावकहरू तपाईँहरू। कुनै बेला मलाई सजिलो थियो, मैले निर्वाचन सजिलोसँग जितेँ। अघि बद्रीजीले भन्दै हुनुहुन्थ्यो, बद्रीले भन्दै गर्दाखेरि 2074को निर्वाचन मलाई सजिलो थिएन। नेकपा एमाले र माओवादी मिलेको बेलामा जम्मा 23 ठाउँमा मात्रै कांग्रेस निर्वाचित भएको। त्यो बेलामा तपाईँहरूले के भन्नुहुन्थ्यो भने म कहिलेकाहीँ आत्तिन्थेँ, डराउँथेँ। यहाँ दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ आत्तिन्थेँ म, कहिलेकाहीँ डराउँथेँ। त्यो बेलामा तपाईँहरूले मलाई ढाडस दिनुहुन्थ्यो, किन आत्तिनु भएको, किन डराएको, हामी छौँ, बिग्रेको ठाउँ हामी सम्हाल्छौँ, हामी गएर कुराकानी गर्छौँ। रिसाएको साथीहरूलाई तपाईँहरू गएर कुरा गरिदिनुहुन्थ्यो, तपाईँहरूले गएर कुरा मिलाइदिनुहुन्थ्यो। किनकि म सांसद पनि थिएँ, सँगसँगै राष्ट्रिय राजनीतिको भूमिकामा पनि थिएँ। त्यो सबै ठाउँमा पुग्न भ्याउँदैन थिएँ, सबैको चित्त बुझाउने कुरा सम्भव पनि थिएन। तर ती सबै बिग्रेका भट्केका ठाउँहरू तपाईँले टालिदिनु भएको, जसको कारणले गर्दा 2074 साल पछाडि मैले फेरि निर्वाचित भएर संसदमा काम गर्ने मौका पाएँ। त्यो काम गर्ने मौका मैले संसदमा नपाएको भए पार्टीको राजनीतिमा म महामन्त्री भएर स्थापित हुनै सक्दिनँ थिएँ। त्यसैले पार्टीको साथीहरूले माया गर्ने वातावरण बन्नका लागि पनि आधार तपाईँहरूले तयार गरिदिनु भएको हो। तपाईँहरू कुद्नु भएको छ निर्वाचनमा भोक भोकै, तपाईँहरू झन्डा लिएर कुद्नु भएको छ, तपाईँहरूले गएर साथीहरूको मन बुझाउनु भएको छ, रिसाएका मानिसहरूलाई फकाउनु भएको छ। 2079 सालमा पनि निर्वाचन मेरो लागि सजिलो निर्वाचन थिएन।
त्यो बेलामा त म अझै झन् बढी डराएको थिएँ, किनकि त्यो बेलाको अवस्था पनि त्यस्तै थियो। तर फेरि त्यो बेलामा तपाईँहरू आउनुभयो र मलाई भन्नुभयो, मलाई डरबाट बाहिर निकाल्नुभयो, मलाई आँट दिनुभयो, भरोसा दिनुभयो, तपाईँहरूले मलाई डरसँग टेकाउनु भयो, त्यो बेलाको अप्ठ्यारोसँग जुझ्नुभयो। म तपाईँहरूको गुण पनि तिर्न सक्दिनँ, म तपाईँहरूको ऋण पनि तिर्न सक्दिनँ। आज म नेपाली कांग्रेस पार्टीको सभापतिको जुन ठाउँमा छु, यसको लागि मलाई सबैभन्दा दृढ आधार तपाईँहरू हो मेरो लागि। तपाईँहरूले दिनुभएको, मैले तपाईँहरूको अगाडि मात्र भनेको होइन। मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा जति साथीहरू अहिले भेटेर आएको छु, प्रत्येक साथी भेट्दै गर्दा म यिनै कुराहरू त्यहीँबाट उहाँहरूलाई बताइरहेको छु, भनिरहेको छु। म पार्टीको आज साथीहरू हलभित्र जम्मा हुनुभएको छ, तपाईँहरू मार्फतबाट आज यहाँ नआउनु भएको तपाईँहरूको टोलको, गाउँको, हाम्रो यो क्षेत्रको मतदाताहरूको बिचमा पनि केही कुराहरू लगिदिन म अनुरोध गर्न चाहन्छु। यहाँको मतदाताले नेपाली कांग्रेस भनेर मात्र मलाई हेर्नु भएन, यहाँको एमालेको साथीहरूले पनि मलाई मत दिनुभएको छ, माओवादीको साथीहरूले पनि मलाई मत दिनुभएको छ, स्थानीय निर्वाचनमा मत नहालेको पनि मलाई मत हाल्नुभएको छ। यो केटो हामीलाई चाहिन्छ, यो भाइ हामीलाई चाहिन्छ, यो छोरो हामीलाई चाहिन्छ, यो साथी हामीलाई चाहिन्छ भनेर मलाई माया गर्नुभएको छ। म उहाँहरू सबैप्रति पनि कृतज्ञ छु र तपाईँहरूको विश्वासमा निरन्तर रूपमा खरो उभिने म प्रयास गरिरहेको छु। मैले आज सोचेर काठमाडौँको क्षेत्र नम्बर 4बाट उम्मेदवारी नदिएर म सर्लाहीको क्षेत्र नम्बर 4मा गएको छु। यो निर्वाचन मलाई अघिल्लो निर्वाचनहरूभन्दा सहज निर्वाचन हुनेवाला थियो काठमाडौँको क्षेत्र नम्बर 4। यो पटक पनि फेरि तपाईँहरू आएर मलाई भन्नुभएकै हो, यहीँ लड्नुपर्छ, कुनै अप्ठ्यारो छैन। यो पटक झन् पार्टीको एउटा विशिष्ट घटना पछाडि झन् एउटा सकारात्मक वातावरण छ, धेरै समय पनि दिनु पर्दैन। सभापतिको रूपमा देशभरि जान हामी समय उपलब्ध गराउँछौँ र यहीँ लड्नुपर्छ भनेर तपाईँहरूले अन्तिम दिन 11-12 बजेसम्म पनि क्षेत्रीय सभापतिजी लगायतको पार्टीको साथीहरूले मलाई आएर भन्नुभएको पनि हो। यहाँको पार्टीको साथीहरूको हामीहरूको समूहभन्दा बाहिर अन्य पार्टीको नेताहरूले, साथीहरूले पनि मलाई त्यो दिन पनि टेलिफोन गरेर विभिन्न माध्यमबाट तपाईँहरूको बारेमा यस्तो सुन्दैछु, कहीँ नजानुहोस् है, हामीले छलफल गरिसकेका छौँ, यो पटक झन् तपाईँलाई मद्दत गर्ने हो, झन् तपाईँ चाहिन्छ, साथीहरूले नभन्नुभएको होइन। मैले सजिलोसँग निर्णय गरेको पनि होइन। अघि रामप्रसाद दाईले भन्नुभएको जस्तै सायद धेरै वर्ष पछाडि रुन त अरू बेला पनि मन लाग्छ, तर कहिलेकाहीँ रुन मन लाग्दा लाग्दै पनि आँसु लुकाउनुपर्छ। तर योपटक चाहेर पनि मैले आँसु लुकाउन पनि सकिनँ। साथीहरूको बिचमा हुँदै गर्दा हामी 11:30-12 बजे निर्णय गर्दै गर्दा त्यही कोठाभित्र मलाई यहाँ बोलाउन आउनुभएको साथीहरू पनि रोइराख्नु भएको थियो। म पार्टीको सभापतिको ठाउँबाट यो ठाउँ छोडेर जाँदै गर्दा म पनि रोइरहेको थिएँ। तर एउटा निर्णय मैले गर्नुपर्ने थियो, एउटा जोखिम मैले उठाउनु पर्ने थियो। मैले सर्लाहीको त्यहाँको मतदातालाई त्यही कुरा भनेर आएको छु। म पहाडको एउटा बामा जन्मिएको हुर्केको बाह्र आमाको सन्तान हो, एउटा सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। काठमाडौँमा जन्मिएँ, काठमाडौँमा हुर्केँ, काठमाडौँको सुख बुझेँ, काठमाडौँको दुःख थाहा पाएँ। तर मैले सिङ्गो देशको नेतृत्व गर्ने अभिलाषा राख्दै गर्दा मैले एकपटक मधेसलाई पनि बमलङ्ग अँगालो हाल्नुपर्छ। मैले मधेसको दुःख पनि बुझ्नुपर्छ, मधेसको मुद्दालाई पनि मैले मेरो मुद्दा बनाउनुपर्छ। मैले त्यो मुद्दा बनाउँदै गर्दा मैले भिन्न ढङ्गले त्यो मुद्दालाई बोक्नुपर्छ। म मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु, काठमाडौँलाई मधेससँग जोड्न चाहन्छु। म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दिनँ। म चेतनाको राजनीतिमा विश्वास गर्छु, उत्तेजनाको राजनीतिमा विश्वास गर्दिनँ। हिजो भएका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने बेला हो यो, अब सबैलाई मिलाएर लिएर जाने बेला हो यो। तपाईँले सिकाउनु भएको कुराहरूलाई सिकेर, तपाईँले दिनुभएको आशीर्वाद शुभेच्छा बोकेर म सर्लाहीको नेतृत्व गरेर आउँछु र म सर्लाही र काठमाडौँको दुइटैको एकैचोटि हुन सक्छु। तपाईँहरूले मलाई छोडेर गयो भन्ने कुरा नभनिदिन म आग्रह गर्छु, त्यसले मलाई दुख्छ। म कहीँ पनि गएको छैन, म यहीँ छु, तपाईँहरूकै बिचमा छु। मैले अघि नै भने तपाईँहरूसँगको सम्बन्ध मेरो नेता कार्यकर्ताको सम्बन्धै होइन। तपाईँहरू कतिजना मलाई मेरो आमा जस्तो लाग्छ, कतिजना मेरो दिदीहरू जस्तो लाग्छ, कतिजना मेरो बहिनीहरू जस्तो लाग्छ, तपाईँहरू दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। मेरो लागि मैले 15, 17, 18 वर्ष मेरो जीवनका सबैभन्दा जुन बेलामा मैले मेरो निर्माण भयो, म जे बनेको छु त्यो बनेको जस्तो मेरो बा र आमासँग मैले बिताएका मेरो अगाडिका 15, 16, 17 वर्ष जतिखेर बा आमाकै वरिपरि बसेर म हुर्किएँ, त्यो भ्यालुज मैले लिएँ। त्यसपछिको बाँकी रहेको 15, 17 वर्ष त मैले तपाईँहरूको बिचमा बिताएको छु। तपाईँहरूसँग मेरो यसरी नाता जोडिएको कुरा हो। यो निर्वाचनले टुटाएर टुट्ने नाता होइन यो। म त यहीँ हो, तपाईँसँगै हो।
म अर्को एउटा सोच राखेर गएको छु। मैले सर्लाहीको अघि नै बद्रीले भन्नुभयो, त्यहाँका ती मुद्दाहरू छन्, ती मुद्दाहरूको सम्बोधन गर्न चाहन्छु, त्यहाँको अवस्था बदल्न चाहन्छु, त्यसको प्रतिनिधित्व गर्न चाहन्छु, तपाईँसँगै मिलेर गर्न चाहन्छु। यो ठाउँसँग, यही ठाउँसँग यहाँका मुद्दा, यहाँका समस्याहरूलाई पनि सँगसँगै लिएर गएर जुधेर गर्न चाहन्छु। त्यसैले यहीँ छु, तपाईँहरूकै बिचमा छु। अझै निरन्तर रूपमा यो यात्रा जीवन मरणसम्म यही बागमतीको किनारमा जन्मिएको, यही पशुपतिमा जाने हो, तपाईँहरूको बिचमा आएको, तपाईँहरूको बिचबाट जाने हो। त्यसैले कहीँ जान्न, यहीँ छु। आज केवल एउटा नयाँ जिम्मेवारी भएकोले गर्दा नयाँ ठाउँमा गएको छु। सचिन आज हाम्रो प्रतिनिधि बनेर तपाईँहरूको बिचमा आएका छन्। अघि सचिनले भने तीन पुस्ते कांग्रेस भनेर, हामी हिजो 62-63को आन्दोलनको बेलामा जतिखेर एकदम थोरै मान्छे हुन्थ्यौँ, त्यो बेलामा हाम्रो जोस बढाउनका निम्ति चाहिँ मैतीदेवीतिर सबैभन्दा ठुलो झन्डा लिएर निस्केपछि रत्नपार्कभित्र तपाईँहरूले कोही आन्दोलनमा जानुभएको मान्छे कसैलाई पनि एउटा ठुलो झन्डा त्यतिखेर याद छ भने सचिनको पिताजी चाहिँ आइसकेपछि चाहिँ एउटा जुलुसमा किन माहौल आउँथ्यो भने त्यहाँ सबैभन्दा ठुलो झन्डा बोकेर उहाँ आउनुहुन्थ्यो। यो सिङ्गो परिवार हामीहरू सँगसँगै हुर्केको परिवार, हाम्रै गाउँठाउँको परिवार हो। मैले केटाकेटीदेखि सचिन मेरै आँखा अगाडि हुर्केको बनेको देख्दै आएको छु। अघि उनले भने उसँग काङ्ग्रेसको भ्यालुज छ, त्यसैले एउटा दृढ सङ्कल्पित एउटा काङ्ग्रेसको कार्यकर्ता हो। तर काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा उसँग अर्को एउटा क्यारेक्टर के पनि छ भने उसले ऊ प्रश्न गर्छ, ऊ आलोचनादेखि डराउँदैन, आलोचना पनि गर्छ, ऊ बदल्न चाहन्छ, जे छ त्यो कुरालाई स्वीकार गर्दैन, भएको ठिक कुरालाई स्वीकार गर्छ, बाँकी रहेको कुरा बदल्नुपर्छ भन्ने ठान्दछ। त्यही सोचको साथमा गएको 8-10 वर्ष लगातार युथहरूलाई, युवाहरूलाई नेपाली कङ्ग्रेससँग आबद्ध गर्ने, काङ्ग्रेसको सही परम्परासँग जोड्ने, तर नेपाली कङ्ग्रेसभित्र पनि बदलाव ल्याउने एउटा अभियानका साथमा युथ कांग्रेस उनीहरूले सुरु गरे, लगातार यसबाट काम गरे। हामीहरू आनन्दले सरकारमा बसिरहेको बेलामा काङ्ग्रेसै सरकारका विरुद्ध पनि आन्दोलन गरे, कहिले काठमाडौँको फोहोरको विषयलाई लिएर आन्दोलन गरे, कहिले काठमाडौँको यहाँको सार्वजनिक यातायातको विषयलाई लिएर आन्दोलन गरे, कहिले युवाहरूको अधिकारको कुरालाई लिएर आन्दोलन गरे। तर कुनै त्यो आन्दोलन गर्ने भनेको कहीँ न कहीँ उनले प्रश्न गरे, यो अवस्थालाई बदल्ने कोसिस गरे। सचिनसँग जीवनमा अरू धेरै विकल्पहरू थिए, नेपालभन्दा बाहिर गएर बस्ने विकल्प पनि थियो, राम्रो विश्वविद्यालय पढेर आएको हुनाले गर्दा तिनै विश्वविद्यालयमा गएर पढाउने विकल्प पनि थियो। आज उनी एउटा क्याम्पसमा पढाउँछन्, आफ्नै उद्यम गर्छन्, युवाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने जोस पनि छ। सबैभन्दा राम्रो कुरा त्यो सँगसँगै उनीसँग सोच पनि छ। आज सचिन उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा आएका छन्। मेरो तपाईँहरूसँग एउटै अनुरोध छ, म नेपाली विद्यार्थी सङ्घको भर्खर काम गरेर आएको, विद्यार्थी राजनीतिको एउटा चाहिँ अनुभव बोकेर आएको, तर एउटा र मान्छेलाई तपाईँहरूले 10, 12, 15 वर्षमा सँगै राखेर यति धेरै कुरा सिकाउनु भएको छ। तपाईँहरूको सिकाइले, तपाईँहरूको मायाले, तपाईँहरूको प्रेमले भर्खर त्यो पनि नयाँ ठाउँबाट आएको, भर्खर जोडिएको, भूगोल जोडिएको, त्यो बेलामा वडा नम्बर 30 र यतापट्टिको जोडिएको एउटा मान्छेलाई यहाँका सबै समुदाय, माथिको यहाँ सबै समुदायहरू, पार्टीभित्र मात्र होइन समुदायको हिसाबले पनि यहाँको स्थानीय रैथाने, यहाँको चाहे त्यो तामाङ समुदाय होस्, चाहे यहाँको हाम्रो नेवार समुदाय होस्, वा बसाइसराई गरेर आउनुभएका हाम्रो विभिन्न जिल्लाबाट आउनुभएका यहाँको बासिन्दाहरू होस्, सबैले समान ढङ्गले मलाई जसरी माया प्रेम गरेर मलाई बनाउनु भयो, तपाईँले बनाएको मान्छे हो म, एउटा र मान्छेलाई फलाम थिएँ, तपाईँले धारिलो बनाइदिनु भयो मलाई। यो क्षेत्रसँग त्यो ताकत छ। आज 33 वर्षको एउटा र सचिन तपाईँहरूको बिचमा आएको छ। यो क्षेत्रसँग भएको ताकतले 10, 12, 15 वर्षभित्र सचिनबाट गगन निकाल्न सक्ने क्षमता भएको क्षेत्र हो यो। तपाईँहरूले त्यसले गर्नुभयो। तर म यो भन्दै गर्दा सचिनलाई पनि मेरो अनुरोध छ, यहाँ जति पनि तल बस्नुभएको छ कोहीसँग पनि कहिले के नठान्नु भने म काङ्ग्रेसको उम्मेदवार हो, उहाँहरू सबैजना चाहिँ यहाँ मेरो कार्यकर्ता हो भन्ने कुरा कहिले पनि नसोच्नु होला। यहाँ कोही कार्यकर्ता छैन, यहाँ कोही आमा हुनुहुन्छ, कोही दिदी हुनुहुन्छ, कोही बहिनी हुनुहुन्छ, कोही दाई हुनुहुन्छ, जसलाई ढोगेर मात्रै, जसको आशीर्वाद लिएर मात्रै अगाडिको यात्रा सफल हुन सक्छ। यो ठाउँले मैले बुझेको कुरा के हो भने यहाँ सम्मान दिन जानुपर्छ, त्यो सम्मान मात्रै खोजेको के पनि छैन। त्यो सम्मान भयो भने त्यो विश्वासको वातावरण बन्छ। त्यति कुरा गर्दै गर्दाखेरि यहाँ कसैसँग के लोभ छैन, कसैलाई केही लिउँ भन्ने छैन, कसैलाई केही गरौँ भन्ने छैन। त्यति धेरै अगाध माया पाएको मैले, त्यही माया सचिनले पनि पाउँछ। तर त्यो माया पाउनका निम्ति त्यो विनम्रता, त्यो समर्पण, त्यो सबै कुराको आवश्यकता छ जुन तिमीमा छ। आगामी दिनमा अझै त्यो कुरालाई अगाडि बढ्दै जान्छ भन्ने कुराको पनि म विश्वास राख्छु र मैले एउटा विश्वास भरोसा गरेको छु। म पार्टीको साथीहरूसँग कतिपय कुरामा क्षमा पनि चाहन्छु। अन्तिम दिन थियो, अन्तिम क्षण थियो, तपाईँहरूलाई थाहा छ। 4 गतेसम्म हामीहरू निर्वाचन आयोगमा धाउँदै थियौँ, सम्मानित अदालतमा विषय गएको थियो।
म पार्टीका पूर्व सभापतिसँग पनि वार्ता कुरा संवाद गरेर कुराकानी मिलाउन चाहिरहेको थिएँ। त्यसैले 5 गते 12-1 बजेबाट बल्ल हामीले उम्मेदवारीको बारेमा छलफल गर्ने कुराकानीहरू सुरु गऱ्यौँ, जसले गर्दाखेरि मैले अघि भने तपाईँहरूसँग बोलाउने, बस्ने, छलफल गर्ने, उम्मेदवारहरूको बारेमा चर्चा गर्ने मसँग धेरै समय रहेन। काठमाडौँकै सन्दर्भमा पनि समग्र 10वटा निर्वाचन क्षेत्रमा उम्मेदवार बनाउँदै गर्दाखेरि हामीले यहाँभित्रको सबै कुरा जसरी मिलाउनु पर्ने थियो, यहाँको समुदायको कुरा मिलाउनु पर्ने थियो, अरू बाँकी रहेका सन्तुलनहरू मिलाउनु पर्ने थियो, कतिपय कुराहरूमा चुक भएको छ। तर यो नियतवश चुक भएको होइन, यो समयको दबावको कारणले गर्दाखेरि भएको हो। त्यसैले यो कुरालाई पनि तपाईँले बुझिदिनुहुन्छ भन्ने म आग्रह गर्छु र एउटा विश्वास र भरोसा म क्षेत्र नम्बर 4 मा जसरी हिजो अप्ठ्यारो बेलामा म सानो त्यतिखेर मेरो पनि उमेर करिब करिब यस्तै थियो, म त्यो उमेरमा आउँदै गर्दा तपाईँहरूले जसरी मलाई समातेर टोल टोल घुमाएर, गाउँ गाउँ घुमाएर, चिनाएर राखेर एउटा भरोसा गरेर संसदमा उभिने र सिङ्गो नेपालको नेतृत्व गर्ने एउटा ठाउँ मलाई उपलब्ध गराइदिनु भयो। आज म नेपाली कांग्रेसको सभापति भएर कांग्रेसलाई बहुमत सहितको पार्टी बनाउँछु भनेर जाँदै गर्दा मेरो लागि सर्लाही 4 निर्वाचित हुने कुरा जति महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण कुरा मेरो लागि काठमाडौँ 4 निर्वाचित हुने कुरा पनि छ। त्यसैले मलाई माया गर्ने प्रत्येक यहाँ आउनुभएको सबैजना मलाई माया गर्नेहरू नै हुनुहुन्छ। सबैजना तपाईँहरूसँग म झुकेर अनुरोध गर्न चाहन्छु, मनभित्र भएको कुराहरूलाई सबैलाई छोडिदिनुहोस्। अहिले तपाईँले मलाई अनकन्डिसनल माया गर्नुभएको छ, तपाईँहरूको त्यो माया प्रेम मलाई अझै चाहिएको छ। यो बेलामा पछि बसेर कुराकानी गर्ने हामीसँग समय छ। मेरो अतिरिक्त जिम्मेवारी यो क्षेत्रप्रति सधैँभरि छ, सधैँभरि रहन्छ। मैले भने म त यहीँकै हो, परिवार मेरो यही हो, घर यही हो, तपाईँहरू नै हो, तपाईँहरूकै बिचमा रहने हो। सर्लाहीको नेतृत्व गर्दै गर्दा पनि तपाईँहरूसँग मिलेर त्यसको हल मैले खोज्ने हो। त्यसैले भोलि सचिनले यहाँको सांसद भएर काम गर्दै गर्दाखेरि सचिन एउटा पुल पनि बन्ने हो, हाम्रो प्रतिनिधि बनेर उसले काम गर्ने हो। त्यो काम गरिरहँदै गर्दा एउटा सहजता यहाँभित्र रहन्छ। यसका निम्ति पनि तपाईँहरूले अब दिन रात नभनिकन जसरी पहिलाको चुनावमा लाग्दिनु भयो त्यसरी लाग्दिनुहुन्छ भन्ने कुराको विश्वास म राख्छु। अब मेरो धेरै कुराहरू छैन, एउटा दुईवटा कुराहरू मैले मेरो ठाउँमा आइसकेपछि मैले गर्नुपर्ने छ। हामी अहिले फागुन 21 गतेको चुनावको कुराकानी गर्दैछौँ। फागुन 21 को चुनाव हुन्छ भन्ने हामी कसैलाई पनि थिएन। हामी त 2084 साल मङ्सिरको चुनावको सोचाइ बनाइरहेका थियौँ। त्यसैले पार्टीको अधिवेशन पनि हामी 2083 साल मङ्सिरमा गर्ने भन्ने हाम्रो सोचाइ थियो। ती अनुरूप हामी छलफल गरिरहेका थियौँ। यो चुनाव कुनै क्यालेन्डरको चुनाव होइन, यो क्यालेन्डर भत्काएर आएको चुनाव हो। भाद्र 23 र 24 गतेले थुप्रै कुराहरू भत्काइदियो, त्यो मध्ये त्यसले एउटा हाम्रो चुनावको क्यालेन्डर पनि भत्काइदियो, एकैपल्ट चुनावलाई तानेर सारेर अगाडि लिएर आइदियो। हामी संसदको ठुलो पार्टी थियौँ, अहिले हामी संसदमा जान प्रयासरत छौँ। सरकारलाई एकैपटक भुइँमा ल्याइदियो। भाद्र 23 मा के भएको थियो, भाद्र 24 मा के भएको थियो, कसरी भएको थियो, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ, भइ पनि रहेको छ, भोलि पनि हुन्छ। तर एउटा कुरा हामी सबैले मान्नुपर्छ, 23 र 24 गते सडकमा उत्रिएका नागरिकहरू हुन् वा सडक नआइकन घरबाट उत्रेका नागरिकलाई होस्टेमा हैँसे गरिरहेका तिनका अभिभावकहरू हुन्। सबैले भनेको कुराको एउटा सार के हो भने देश जसरी चलिरहेको छ ठिक चलिरहेको छैन, देश जसरी चलिरहेको छ यसरी चलेर हुँदैन। देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। यो कुरा बदलिएन भने हामी यसलाई स्वीकार गर्दैनौँ। व्यक्त भएको भाव त्यही नै थियो। यो भावलाई अब कसरी ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कांग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने, बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ, सुन्यौँ मात्र होइन, स्वीकार्यौँ, स्वीकार्यौँ मात्र होइन, हामीले त्यसमा एक्ट पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। र हामीले भन्यौँ, देश बदल्छु, देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदलियो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कांग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ। र नेपाली कांग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ। यो बदलिनु भनेको के हो? यो कांग्रेस पार्टीको नेताको अनुहार बदलियो त्यस कारणले गर्दा कांग्रेस बदलियो होइन। अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा हो, अनुहार बदलिएको होइन। नेपाली कांग्रेस पार्टी आजको दिनमा यसको सोच बदलिएको छ, यसको सङ्कल्प बदलिएको छ, अब यसको शैली बदलिन्छ, अब यसको काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ। नेपाली कांग्रेस पार्टीले नागरिकको त्यो आह्वानलाई स्वीकार गर्यो, त्यसलाई सम्मान गर्यो, त्यसलाई सलाम गर्यो। खास गरिकन जेनजी जसलाई हामी भन्छौँ, नवयुवाहरू जो सडकमा आए, जसले देश बदलिनुपर्छ भन्ने एउटा भाव व्यक्त गरे, त्यो भावलाई यसले लियो, टिप्यो, सम्मान गर्यो, ग्रहण गर्यो। र आज म नयाँ सोचका साथमा, नयाँ सङ्कल्पका साथमा, नयाँ जोसका साथमा, नयाँ योजनाका साथमा उभिएको छु भनेर कांग्रेस उभिएको छ। यो नेपाली कांग्रेस पार्टी पुरानो भएकोमा गौरव गर्छ। सबै पुरानो कुरा खराब हुँदैन। सबै पुरानो कुरा खराब हुने भए त हाम्रो धर्म खराब हुनुपर्ने, हाम्रो शास्त्र खराब हुनुपर्ने, हाम्रो परम्परा खराब हुनुपर्ने, हाम्रो अभिभावक खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा खराब हुनुपर्ने होइन। पुरानो जे छ त्यसका असल कुराहरू जसलाई हामी परम्परा भन्छौँ, संस्कृति भन्छौँ, संस्कार भन्छौँ, त्यसको निरन्तरताको सधैँभरि एउटा सभ्य समाजले अपेक्षा गर्छ, त्यसका निम्ति प्रयास गर्छ। नेपाली कांग्रेस पार्टीको लोकतन्त्र, समावेशिता, सामाजिक न्याय यो पुरानो छ, तर यो हाम्रो आत्मा हो। नयाँ काङ्ग्रेसमा यो अझै दह्रोसँग गाडिएको छ। नेपाली कांग्रेस पार्टीले डेमोक्रेसीको सन्दर्भमा कोहीसँग कम्प्रोमाइज गर्दैन। सोसियल जस्टिसको कुरामा, सामाजिक न्यायको कुरामा अनकम्प्रोमाइजिङ काङ्ग्रेसको पोजिसन रहन्छ। नेपाली कांग्रेस पार्टीको समावेशिता, नेपाली कांग्रेस पार्टीको नागरिकको समुन्नति, यी विषयका सन्दर्भमा हिजो नेपाली काङ्ग्रेसको जुन प्रतिबद्धता थियो त्योभन्दा पनि अझै दह्रो र गहिरो प्रतिबद्धता बोकेर नेपाली कांग्रेस पार्टी उभिएको छ। तर यो सँगसँगै हाम्रो पार्टीसँग नागरिकका नयाँ अपेक्षाहरू पनि छन्। सुशासनको मुद्दालाई पार्टीले सबैभन्दा पहिलो मुद्दा बनाइदियोस् भन्ने छ। भ्रष्टाचारका सन्दर्भमा शून्य सहनशीलता राखिदियोस् भन्ने छ। पार्टीहरू केवल सत्ता र शक्तिको लागि नलागुन्, पार्टीहरू सिद्धान्तनिष्ठ हुन् भन्ने कुरा छ। बरु सत्ता छाडुन् तर सिद्धान्तमा सम्झौता नगरून् भन्ने नागरिकको अपेक्षा छ। पार्टीहरूले फोहोरी गठबन्धनको राजनीति नगरून् भन्ने कुरा छ। सरकारमा टिक्नका लागि नाजायज सम्झौताहरू नगरून् भन्ने छ। पार्टीको नेताहरूको जीवन पारदर्शी बनिदियोस् भन्ने छ। पार्टीको नेता र सदस्यको सम्बन्ध मालिक र तलपट्टि कामदारको जस्तो सम्बन्ध नहोस्, समान सम्बन्ध होस् भन्ने छ। समान हैसियत होस् भन्ने छ। पार्टीभित्र नेताभन्दा पनि तलको सदस्य बलियो होस् भन्ने छ। पार्टी अझ थप खुला होस् भन्ने छ। पार्टीभित्र नौजवानहरू, नयाँ पुस्ताका मानिसहरूले निर्वाध प्रवेश गर्न पाउन् भन्ने छ। पार्टीभित्र पुरानो दुःख गरेका मानिसहरूको सम्मान होस् भन्ने छ। पार्टीभित्र कुनै पनि खालको अपारदर्शी सम्बन्धहरू नहोस् भन्ने छ, कुनै लेनदेन नहोस् भन्ने छ। पार्टीभित्र सबैलाई न्याय होस् भन्ने छ र त्यो पार्टीले समाजमा पनि न्याय स्थापित गर्न सकोस् भन्ने छ। नौजवानहरू चाहन्छन् पार्टी स्मार्ट होस्, नौजवानहरू चाहन्छन् पार्टी एफिसियन्ट होस्, नौजवानहरू चाहन्छन् पार्टीले हाम्रो आवाज सुनोस्, नौजवानहरू चाहन्छन् पार्टी भद्दा नहोस्, नौजवानहरू चाहन्छन् र पुरानो साथीहरू पनि चाहनुहुन्छ पार्टी हिजोको आन्दोलन जस्तो होस्। पार्टी भनेको इलेक्सन मेसिन होइन। हामीले गएको वर्षहरूमा पार्टीलाई के बनायौँ? दिन रात नेपाली कांग्रेस पार्टी भनेपछि हाम्रो दिमागमा जम्मा एउटा कुरा आउँछ, चुनाव। र हामी जम्मा के को लागि बनेका छौँ? चुनाव लड्नका लागि, चुनाव जित्नका लागि। हाम्रा संस्थापक नेताहरूले पार्टी स्थापना गर्दै गर्दा चुनाव कहाँ थियो? म हिजो जनकपुरमा थिएँ। जनकपुरमा जाँदै गर्दाखेरि मैले ठ्याक्कै संयोगले दुर्गानन्द झाको स्मृति दिवस परेर मैले सम्झेँ। 19 वर्षको दुर्गानन्द झा बम हानेर पक्राउ परेको, भर्खर विवाह गरेको काशीदेवीसँग, जम्मा एकचोटि सरकार माफी देऊ भनेको मात्र भए काशीदेवीसँग जीवन बिताउन पाउने, सरकार माफी देऊ नभन्दै गर्दाखेरि फाँसी चढिने। दुर्गानन्दले सरकार माफी देऊ भनेर फाँसी चढे। 19 वर्षको केटो, जेनजी त्यही होइन, त्यो पार्टीको कार्यकर्ता हो हामी। मैले सधैँ उदाहरण दिएर भन्छु, प्रत्येकचोटि पश्चिम नेपाल जाँदै गर्दा एउटा आमा कार्यक्रममा आउनुहुन्छ, छेउमा बस्नुहुन्छ, जय नेपाल भनेर सम्बोधन गर्नुहुन्छ। म जहिले पनि हेरिरहेको छु उहाँको अनुहार। छोरालाई मारिदिएको, मारिदिएको मात्र हो र छोरा मारिएको आमाले हेर्नुपर्छ भनेर आमाको हात बाँधेर अचानमा राखेर आँगनमा काटेको, त्यही पनि आएर जय नेपाल भनेर काङ्ग्रेसको मन छाड्नुहुन्न। त्यो हो नि नेपाली कांग्रेस भनेको।
त्यो नेपाली कांग्रेस त्यो आमालाई न वडा अध्यक्ष लड्नु छ, न प्रदेश सभा सांसद बन्नु छ, न केही बन्नु छ। त्यो काङ्ग्रेससँगको प्रेम केसँग हो? त्यो काङ्ग्रेसको भ्यालुसँग हो। त्यो हामी त्यो आन्दोलनसँग जोडिएका मानिसहरू हौँ नि। त्यो पुरानो कुरा, हाम्रो इतिहास, हामीले गौरव गर्ने कुरा पनि जोगाउने, तर सँगसँगै नयाँ युगको नौजवानहरूको, हाम्रा घरका छोराछोरीहरूको पार्टी स्मार्ट होस्, एफिसियन्ट होस्, भ्रष्टाचार विरुद्ध एउटा आन्दोलन छेडोस्, सुशासन गरोस्, डेलिभर गरोस्, यो भावलाई पनि बुझ्ने। यसरी हामी नेपाली कांग्रेसलाई एउटा सङ्कल्पका साथ पुराना सबै असल कुरा ग्रहण गर्छौँ, पुरानो असल कुराहरूसँग जोडिन्छौँ र गौरव गर्छौँ। हाम्रा पार्टीका स्थापनाकालीन मूल्यहरू जुन हाम्रा जराहरू हुन्, ती जराहरूमा हामी गौरव गर्छौँ, त्यसलाई अझै गहिरो बनाउँछौँ, तर हाम्रो दृष्टि परसम्म राख्छौँ, परसम्म हेर्छौँ, नयाँ युगको समयको चेतनालाई बुझेर काम गर्छौँ भन्ने सोचका साथमा बदलेर आएको कांग्रेस हो। यसको यात्रा भर्खर सुरु भएको छ, भर्खर प्रारम्भ भएको छ। समय क्रमसँग यसलाई बदल्दै जाने हो। यो पटकको स्थानीय निर्वाचनको बुढानीलकण्ठ नगरपालिकाको टिकट कोही माथि कसैले बसेर बाँड्दैन। म काङ्ग्रेसको सभापति हो, तपाईँहरूले बाँड्नुहुन्छ, तल बसेर बाँड्नुहुन्छ। तपाईँहरू तेह्र यहाँ बुढानीलकण्ठ नगरपालिकाका सबै वडाको टिकट, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7, 30, 1, कुनै माथि कुनै सभापतिले, जिल्ला सभापति, कुनै सभापतिले टिकट बाँड्दैन, तपाईँहरूले बाँड्नुहुन्छ, तलको साथीले बाँड्नुहुन्छ। हेर्दा सामान्य कुरा लाग्छ, तर पार्टीको नेता, मञ्चमा बसेको नेताभन्दा तलको साथीहरूलाई बलियो बनाउने अभियान पार्टीमा सुरु भयो। यो भनेको जब तलको साथीहरू बलियो हुनुहुन्छ, त्योभन्दा अनि बल्ल नागरिक बलियो हुन्छ। नागरिक बलियो भएको हो नि। पार्टीमा के हुँदै गएको पछिल्लो समय नेता बलियो भएको छ। नेता बलियो भएपछि नेताले के गरेको छ? अप्राकृतिक सम्बन्ध बनाएको छ। यो सबै कुरा भत्काउन्यौँ हामीले, यो पटक पनि गर्थ्यौँ हामी, तर जम्मा 24 घन्टा समय पायौँ हामीले। 24 घन्टा समयभित्र आएर निर्वाचन क्षेत्रको साथीहरूलाई सोध्ने, कसलाई गरौँ भन्ने कुराको समय हामीसँग रहेन। तर अहिले भर्खर विशेष महाधिवेशनबाट बदलिएको विधानमै हामीले यी विषयहरूलाई बदल्ने गरिकन प्रस्तावित गरेका छौँ र यो नयाँ विधान 15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कांग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो। अब यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ। पार्टीको सदस्यहरू बलियो चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको कांग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कांग्रेसको पार्टी सभापति हिजो यो पार्टी सभापति अब तपाईँहरूको बिचको यो नयाँ युग नेपाली कांग्रेस पार्टीभित्र सुरु भयो। पुरानो नेताहरूसँग यो भन्दै गर्दा हिजो सबै खराब थियो भन्ने होइन। मेरो निवर्तमान सभापति आफ्नो जीवनका सारा जवानी सबै तपाईँ र मेरो अधिकारको लागि लडेर आउनुभएको सभापति हो। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको ती योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। यो बदलिएको कांग्रेस हो। यो बदलिएको काङ्ग्रेसले अब नेपाल बदल्ने सङ्कल्प गरेर आएको छ। हामी नबदलिकन, हामी जस्ताको तस्तै भएर यत्रो ठुलो आन्दोलन पछाडि नेपाल बदलिनुपर्छ भन्ने कुराको सन्दर्भमा हामी उभिएर अहिले मञ्चमा आएर हामी बदल्छौँ भन्ने कुरा कसैले पत्याउँदैन थियो। अब हामीले आधार बनाएका छौँ। अब तपाईँहरूको काम हो, घर गएर बताइदिनुपर्छ, टोल टोलमा गएर भनिदिनुपर्छ, गाउँ गाउँमा गएर भनिदिनुपर्छ, बदलिएको कांग्रेस नयाँ सङ्कल्पका साथ आएको छ, यसले नेपाल बदल्छ। नेपाल बदल्ने भन्ने कुरा के हो फेरि? त्यो पनि कुनै एब्स्ट्र्याक्ट कुरा होइन, अमूर्त कुरा होइन, नदेखिने कुरा होइन, देखिने कुरा हो, छाम्न सकिने कुरा हो, महसुस गर्न सकिने कुरा हो। आजको दिनको नेपालको मुद्दा के हो? भाद्र 23 र 24 गतेको घटनाको एउटा मेसेजको बारेमा मैले कुरा गरेँ, तर मेसेजको अर्को पाटो पनि छ नि। भाद्र 23 गते त्यत्रा नौजवानहरू मारिए। अहिले पनि त्यो घरमा आमा बा त अहिले एक्लै छ नि, जसको परिवारको सदस्यहरू मारिएका छन्। भाद्र 24 गते नेपालको इतिहासमा आजसम्म कहिले पनि नभएको क्षति एक दिनमा भएको छ। म जस्तो एउटा राजनीतिक कार्यकर्ताको दर्जनौँ हामी मानिसहरू, हामी अहिले घरबारविहीन भएका छौँ। हाम्रो बा आमा छोरी छोराहरू भएको ठाउँमा म त घरभित्र बस्दा बस्दै तलबाट आगो लगाइएको अनुभव गरेर आएको छु नि। त्यो बेलामा पनि मेरै साथीहरूले आएर मलाई जोगाउनु भएको। यसले के गरेको छ? यसले घाउ लगाएको छ, विश्वास टुटेको छ। बाहिर सडकमा जाँदै गर्दा जताततै के देखिन्छ? रिस देखिन्छ, आक्रोश देखिन्छ, उत्तेजना देखिन्छ। यसलाई म अस्वाभाविक पनि मान्दिनँ, तर समय आएको छ यसलाई सम्हाल्ने कुरा। कुनै बेला पहाड र मधेसको नाममा उत्तेजना भयो, कुनै बेला जाति जनजातिको नाममा उत्तेजना भयो। अब आज फेरि यहाँ बुढो पुस्ता र युवा पुस्ताका नाममा फेरि कुनै न कुनै रूपमा हाम्रा बिचमा विभाजनको रेखा कोरिँदै कोरिँदै गयो भने नेपालले अब थप घाउ बिहोर्न सक्दैन। आज नेपाललाई कस्तो शक्ति चाहिएको? नेपाललाई अब आगो चाहिएको छैन, नेपाललाई पानी चाहिएको छ। अब नेपाललाई हावा हुन्डरी चाहिएको छैन, नेपाललाई एउटा शीतल बतास चाहिएको जसले सम्हाल्न सक्छ। हामीलाई अहिले सम्हाल्ने शक्ति चाहिएको छ, जोसँग धैर्यता छ, जोसँग सुझबुझ छ, जोसँग इमोसन छ, जोसँग एम्पथी छ, जसले सबैको कुरा सुन्न सक्छ, जसले सबैलाई समेट्न सक्छ। चाहे त्यो मधेस होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो सहर होस्, चाहे त्यो गाउँ होस्, चाहे त्यो बुढाबुढी हुन्, चाहे त्यो नौजवान होस्, सबैलाई समेट्न सक्ने, चाहे त्यो नेपालभित्र बसेका मानिस हुन्, चाहे त्यो नेपाल बाहिर बसेका हाम्रा दाजुभाइ हुन्, सबैलाई जोड्न सक्ने ताकत चाहिएको छ। बदलिएको कांग्रेसले देशलाई यो सम्हाल्न सक्ने ताकत राख्छ। त्यसैले पहिलो कुरा, तिमी के गर्छौ, किन भोट माग्छौ भन्दै गर्दा तपाईँले तल गएर बताउनुपर्छ, देशलाई सम्हाल्ने शक्ति चाहिएको छ, हामी सम्हाल्छौँ। कांग्रेससँग त्यो क्यारेक्टर छ, कांग्रेससँग त्यो भ्यालु छ। हामी त हिजो सबैभन्दा बढी हाम्रा मानिसहरू मारिएको बेलामा पनि त्यो माओवादीलाई पनि मूलधारमा ल्याउने शक्ति हो हामी। हामी हिजो पहाड र मधेस भनेर एकअर्कालाई हेर्न नसकिरहेको बेलामा, जाति र जनजाति भनेर एकअर्कासँग सँगै बस्न नसकिरहेको बेलामा पनि घाउ खाएर पनि सबैलाई जोड्ने शक्ति हो। त्यसैले सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस त्यसै भनिएको होइन। हामी जोड्छौँ सबैलाई, हामी मिलाउँछौँ। हामीले युवा साथीहरूलाई पनि गएर भन्नुपर्ने छ, तिम्रो आवाज पनि हामी नै सुन्छौँ, तिमीलाई स्पेस पनि हामी नै दिन्छौँ, तिमीलाई सँगै पनि हामीले लिएर हिँड्छौँ, तर हामी अग्रजहरूलाई पनि सँगसँगै लिएर जान चाहन्छौँ, हामी सबैलाई जोड्न चाहन्छौँ। हामी त्यस कारणले गर्दा नेपाली कांग्रेस पार्टी चाहिएको छ भनेर भन्ने हो। तर एक नम्बरमा मैले सम्हाल्ने शक्ति भनेको जस्तै सम्हालेर मात्र पुग्दैन, अब सम्हाल्ने कुरा सँगसँगै सुधार पनि चाहिएको छ। हामी सम्हाल्यौँ तर सुधार भएन भने फेरि आगो बल्छ। हामीले सुधार पनि चाहिएको छ। सुधार के हो त फेरि? सुधार पनि एब्स्ट्र्याक्ट कुरा होइन। सुधार केमा चाहिएको? हाम्रो शासनमा चाहिएको, शासन गर्ने तरिकामा चाहिएको, शासनको सोचमा चाहिएको, शासनलाई नतिजामुखी बनाउने कुरामा चाहिएको, हाम्रो कार्यशैलीमा चाहिएको, हाम्रो कार्यक्षमतामा चाहिएको। यो सुधार गर्ने सङ्कल्प बोकेर कांग्रेस आएको छ। यो सुधारको हाम्रो आधार भनेको हाम्रो कन्स्टिट्युसन हो, हाम्रो संविधान हो। हामी यो संविधानप्रति प्रतिबद्ध छौँ। यो संविधानभित्र थुप्रै बदल्ने कुराहरू छन्। ती बदल्ने कुराहरूका सन्दर्भमा नेपाली कांग्रेस पार्टीले यो 5 वर्षभित्र सबै शक्तिहरूसँग संवाद गरेर साझा मत बनाएर संविधानभित्रका आधारभूत कुराहरू जोगाएर बदल्ने कुराहरूको नेतृत्व पनि नेपाली कांग्रेसले गर्छ। यो 5 वर्ष नेपालमा परिणामहरू दिँदै गर्दाखेरि हामी डेमोक्रेसीसँग कम्प्रोमाइज नगरिकन गर्छौँ। हामीले साह्रै धेरै लडाइँ लडेर प्राप्त गरेको अधिकार हो यो। कहिलेकाहीँ हामीलाई के लाग्छ, देशमा विकास हुनु पर्यो, परिवर्तन हुनु पर्यो भन्दै गर्दाखेरि हामीले परिणाम चाँडो चाहियो भन्दै गर्दा हामी अधिकार गए पनि गइदिए हुन्थ्यो भनेको जस्तो ठान्छौँ। तर नेपालले पटक पटक यसको अनुभव गरेर आएको छ। हामीले परिणामहरू प्राप्त गर्दै गर्दा प्रक्रियामा सम्झौता गर्यो भने ती परिणामहरू दिगो हुँदो रहेनछन्। हामीले हिजो राजाको पालोमा पनि हेऱ्यौँ, हिजो हामीले माओवादीको पालोमा पनि हेऱ्यौँ, हामीले धेरै पटक हेरिसकेका छौँ। नेपाली कांग्रेस पार्टी डेमोक्रेसीसँग कम्प्रोमाइज नगरिकन परिणाममा देशलाई पुर्याउन चाहन्छ। नेपाली कांग्रेस पार्टी नेपालको राज्य सबैको हो, झुपडीमा बस्नेको पनि हो, महलमा बस्नेको पनि हो, सबैको हो, सबैको बराबर हक लाग्छ, कानुन सम्मत हक लाग्छ। अझ पिलमा बसेको नागरिकको त अझ बढी हक लाग्छ। राज्यको भूमिका उनीहरूप्रति अझ बढी हुनुपर्छ, राज्यको त्यहाँभित्र करुणा पनि हुनुपर्छ, राज्यको प्रेम पनि हुनुपर्छ। सबैसँग समान व्यवहार गर्दै तल बसेकोलाई उचाल्नुपर्छ भन्ने हाम्रो संविधानको जुन मर्म छ, त्यो मर्मलाई बोकेर नेपाली कांग्रेस अगाडि हिँड्न चाहन्छ। यसको आधारमा कांग्रेसले सुधारको प्रतिबद्धता बोकेर आएको। सुधारको पहिलो कुरा केमा सुरु हुन्छ?
हामी सबैले भन्ने गरेको सुशासन। अब सुशासन कुनै एउटा व्यक्तिले मञ्चमा आएर उभिएर म औँला पड्काएर म चटक गर्छु भनेर सुशासनको परिणाम आउने कुरामा यो कांग्रेसले विश्वास गर्दैन। यो प्रक्रियाको कुरा हो। मैले भने 2046 सालदेखि सबैजना जति पनि पदमा बसेका छन् ती पदमा बसेका सबै मानिसहरूको सम्पत्तिको छानबिन हुनुपर्छ भनेर मैले भने। झन् पूर्व प्रधानमन्त्री ओलीले त त्योभन्दा एक स्टेप अगाडि बढेर भनिदिनु भयो, किन 2046 सालकोदेखि 2007 सालकोदेखि नै छानबिन गर्नुपर्छ भनेर भनिदिनु भयो। अर्कोले झन् त्योभन्दा अगाडि आउनु होला, 7 सालभन्दा अगाडिदेखिको छानबिन गरौँ भनेर भन्ने कुरा होला। त्यो बिन्दुमा मैले आफूले भनेको कुरा पनि मलाई रियलाइज भयो। म आफै पनि कोही कुरामा बहकिएको छु कि भन्ने मलाई लाग्यो। हामीले संस्थाहरू बलियो नबनाइकन केवल कुनै एउटा व्यक्तिले चमत्कार गर्छ भन्ने कुरामा सोच्न थाल्यो भने हामी फेरि अर्को ठुलो दुर्घटनामा पर्छौँ। हाम्रो संस्थाहरू हामीले बलियो बनाउनु। नेपालको संविधानमा म एउटा उदाहरण दिएर भन्छु, नेपालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। दक्षिण एसियाको कुनै पनि संविधानमा छैन, बिरलै मात्र संविधानमा यस्तो संस्था बनाइएको हुन्छ। तर यस्तो बलियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउँदै गर्दा पनि प्रत्येक पटक सडकमा आउँदै गर्दा सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार नियन्त्रणको मुद्दा किन हुन्छ? हामी संविधानमा त्यस्तो राम्रो कुरा बनाएका छौँ, किन हुन्छ भने हामीले त्यो संस्थालाई पङ्गु बनाएका छौँ, भागबन्डा गरेका छौँ, पार्टीले आफ्नो मान्छेहरू लगेर राखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो परिणाममा पुग्न सकिरहेका छैनौँ। त्यहाँ गएका असल मान्छेलाई पनि छन्, असल मान्छेहरू अहिले पनि छन्, ती भएका मानिसहरूलाई पनि दबाब सृजना गरेका छौँ, किनकि तिमीलाई हामीले बनाएको हो भनेर। त्यसो भनेदेखि पनि यो नेपाली कांग्रेस पार्टीले केमा विश्वास गर्छ? नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति गरिनुपर्ने थुप्रै कामहरू छन्, मसँग समय छैन, म पछि जाउँला, खालि यति भन्छु। त्यसो हो भनेदेखि हाम्रो अख्तियारको नियुक्ति गर्ने कुरा जहाँ पार्टीले भागभन्डा गर्न नपाओस्, भोलि नेपाली कांग्रेस पार्टीको सरकार बन्दै गर्दा संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। त्यो प्रधानमन्त्री नेपाली कांग्रेसको बन्दै गर्दाखेरि जब उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नाम प्रस्तावित गर्छ, त्यहाँ भागभन्डा गर्ने कुरा वा दलको मान्छे बनाउने कुरालाई अन्त्य गर्यो भने बल्ल पो त्यो संस्था बन्छ, अनि बल्ल पो संस्था बन्यो भने परिणाम आउँछ। यहाँ पो होला त। हामी यति धेरै कागजको पैसामा कारोबार गर्छौँ, यति धेरै कागजको पैसामा कारोबार गरिसकेपछि, लेनदेन सबै यसरी गरिसके पछाडि नेपालमा कार्यालयहरूमा घुसखोरी रोकिनुपर्छ भन्ने कुरामा गएर डन्डा लिएर बुम बोकेर गएर एउटा कार्यालयमा गएर तैँले कति पैसा खाइस् निकाल, तैँले कति पैसा खाइस् निकाल भनेर भन्ने कुराले दुई दिनको रमाइलो हुने मात्रै हो। हाम्रा सार्वजनिक संस्थाहरूबाट निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। कांग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो कांग्रेसको सङ्कल्प हो। यो बदलिएको कांग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ। यो काम गर्ने चाहने कुरा फेरि मैले अहिले आएर चाहन्छु चाहन्छु भनेको होइन। यसका निम्ति वर्षौँदेखि काम गरेका छौँ, वर्षौँदेखि योजना बनाएका छौँ। मैले आफैले गएको 8 वर्षदेखि प्रोजेक्ट गभर्मेन्ट भनेर काम गरिरहेको छु। एउटा एउटा विषयमा तयारी गरेका छौँ, तर हिजो त्यो तयारी गरेको विषयहरू लागू गर्न पाइएन। मैले जम्मा 9 महिना स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ। मैले आफूले सोचेको कुरा, मैले आफूले जिम्मा लिने कुरा भनेको त्यही 9 महिनाको मन्त्रालय चलाउँदाखेरिको मात्रै रह्यो। तर हिजो स्वास्थ्य मन्त्रालय चलाउँदै गर्दाखेरिको जसरी चलाउने एउटा मौका पाएँ, आज देश चलाउने मौका पाउँदै गर्दा तिनै प्रणाली निर्माण गर्यो भने टिक्दो रहेछ नि त, प्रणाली निर्माण गर्यो भने टिक्दो रहेनछ। स्वास्थ्य बिमाको कार्यक्रम मैले सुरु गरेर आएँ, तर त्यसको प्रणाली सुदृढ नबनाइदिएको हुनाले गर्दा आज स्वास्थ्य बिमाको कार्यक्रम कोल्याप्स हुने अवस्थामा पुगेको छ। तर प्रणाली ठिक बनाएको भए आज स्वास्थ्य बिमाको त्यही कार्यक्रम कहाँ पुगिसकेको हुन्थ्यो 8-10 वर्षमा? मैले देखेको सपना कि एउटा नेपाली नागरिकले आयको आधारमा वर्षको थोरै पैसा तिर्छ, कसैलाई रोग नलागोस्, तर जुनसुकै रोग लागेर अस्पतालको बेडमा सुत्दै गर्दा पनि खल्तीबाट बिमाको कार्ड टेबलमा राखिसकेपछि 1 रुपियाँको पनि बिल नतिरिकन घर फर्कन्छ भन्ने सोच राखेर बनाएको स्वास्थ्य बिमाको कार्यक्रम बन्छ फेरि। तर अहिले किन कोल्याप्स हुन लागेको छ? किन हामी कसैले पनि प्रणाली बनाउने कुरामा जोड दिइरहेका छैनौँ, सिस्टम बनाउने कुरामा जोड दिइरहेका छौँ। हामी के खोजिरहेका छौँ?
जादु खोजिरहेका छौँ, चटक खोजिरहेका छौँ। एउटा मान्छे आउँछ, नेता आउँछ, मञ्चमा आउँछ, बोलिदिन्छ, हिजोका सब खराब, म असल, म गर्छु, म ठोकिदिन्छु, म बनाइदिन्छु भन्छ। ठोकेर बन्ने भए धेरै पहिला बनिसक्थ्यो। यो कांग्रेस प्रणाली बनाउने कुरामा विश्वास गर्छ। यहाँबाट बनाउने हो, यहाँबाट लिएर जाने हो। हाम्रो कुनै पनि काम समयमा सम्पन्न हुन्न। यो 5 वर्ष नेपालको यो भाष्यलाई बदल्यौँ हामीले। किन हाम्रो पूर्वाधार समयमा बन्दैन? चाहे त्यो फास्ट ट्र्याक रोड होस्, चाहे कपनको बाटो होस्। मैले सबभन्दा बढी दुःख पाएको छु यहाँको बाटोमा, सबभन्दा बढी गाली खाएको छु यहाँको सडकहरूमा। टेन्डर हुन्छ, 2 वर्षमा बन्नुपर्ने बाटो 5 वर्ष पनि बन्दैन। अहिले पनि हाम्रो यहाँ बक्स कलभर्टको काम अलपत्र परेर बसेको छ। किन हुन्छ यो? किन फास्ट ट्र्याक पनि समयमा भयो? किन सिँचाइको आयोजना समयमा बन्दैन? नेपालका कुनै पनि कामहरू किन समयमा सम्पन्न हुँदैन? समस्या छ। अब यसको समाधान के हो? यसको समाधान एउटा आएको छ, एक ठाउँमा गएको छ, आदेश दिएको छ, 5 दिनमा बनाइदिनुहोस् भने ठिक बनाइदिन्छ भने अर्को ठाउँ गएको छ, ठेक्का तोडिदिएको छ, अर्को ठाउँ गएको छ, अर्को कुरा गरिदिएको छ। यसरी बन्दैन। यसको पनि समस्या प्रणालीमा छ। हामीले यसमा काम गरेर आएका छौँ। हाम्रो पूर्वाधार समयमा नबन्ने जुन आधार छ, सरकार बनेको पहिलो 100 दिनभित्रमा कम्तीमा पनि 41वटा कानुन बदल्नुपर्छ। 41वटा कानुन। त्यो 41वटा कानुन बदल्दाखेरि मात्रै हाम्रो पूर्वाधार समयमा बन्ने कुराको आधार प्रारम्भ हुन्छ, बल्ल सुरु हुन्छ। हामी यसरी प्रणाली बनाउने ठाउँमा काम गर्न चाहन्छौँ। एउटा व्यक्ति पासपोर्टको लाइन बस्न गयो, पासपोर्ट समयमा पाउँदैन, लाइसेन्स लिन गयो, लाइसेन्स समयमा पाउँदैन, नो अब्जेक्सन लेटर लिन गयो विश्वविद्यालयमा, त्यो समयमा पाउँदैन। सबै ठाउँमा सर्भिस डेलिभरी जहाँ जहाँ हुन्छ, यो सबै ठाउँमा नागरिक र राज्यको बिचमा फेसलेस, कहीँ पनि सर्भिस दिने मान्छे कहीँ कतै पनि व्यक्ति उपस्थित भएर सर्भिस दिने अवस्था राखेसम्म यो भइरहेको छ, यो भइरहेको छ। व्यक्ति उपस्थित नभइकन सर्भिस लिने, पूर्ण रूपमा रियल अर्थमा त्यसलाई डिजिटाइज गर्ने यो अवस्थामा नपुर्याइकन हुन्न। कसरी गर्ने योजना बनाएर आएका छौँ, सङ्कल्प लिएर आएका छौँ। हाम्रो सबैभन्दा ठुलो मुद्दा भनेको इकोनोमीको मुद्दा हो। नेपाल यसरी चल्दैन अब। नेपाल धनी नभइकन हुँदै हुँदैन अब। नेपाल अहिले जवान छ, धनी छैन। हामीसँग पैसा छ, हेर्नुहोस्, नेपालको इतिहासमा यति धेरै पैसा कहिले पनि थिएन। यति धेरै हाम्रा केटाकेटीहरूले बाहिर गएर काम गरेर पैसा पठाएका छन्, ती सबलाई म सलाम गर्छु। तर पैसाको सदुपयोग गर्न जानिएको छैन। अबको यो 5 वर्ष त्यो पैसाको सदुपयोग गर्ने बेला हो। त्यसका निम्ति नेपाल खुला हुनुपर्छ। यस्तो कानुनले बन्द गरेर, यस्तो जताततै हात खुट्टा बाँधिएर कुनै पनि देशमा व्यापार व्यवसाय उद्योग धन्दा चल्दैन। देशभित्र पनि सबैले समान अवसर पाउनुपर्छ। त्यो इन्क्लुसिभ ग्रोथको कुरा नेपालभित्र पनि हुनुपर्छ। तर सँगसँगै नेपालको ग्लोबल इकोनोमीमा नेपाल अब यो 5 वर्षभित्र नेपाल बदलिनुपर्छ। 48 सालमा नेपाल खुला भयो, तर पछि हामीले बन्द गऱ्यौँ। अब नेपाललाई खुला गर्नुपर्छ। संसारभरिको लगानी गर्नका निम्ति एउटा लगानीकर्ताले अमेरिकामा बसेर, बेलायतमा बसेर, युरोपमा बसेर सोच्दै गर्दाखेरि म पाकिस्तान जाउँ कि श्रीलङ्का जाउँ कि बङ्गलादेश जाउँ कि भारत जाउँ कि चिन जाउँ कि भन्दै गर्दा म नेपाल जान्छु, किनकि नेपाल बदलिएको छ, त्यहाँको कानुन बदलिएको छ, सरकार बदलिएको छ, सोच बदलिएको छ, त्यहाँ जान्छु भन्ने ठाउँ बनाउनुपर्छ। त्यहाँको शासक राम्रो छ भनेर कोही आउँदैन, त्यहाँको नियम राम्रो छ भनेर बल्ल आउँछ, त्यहाँको प्रधानमन्त्रीको अनुहार हेरेर कोही आउँदैन, त्यहाँको नीति हेरेर मात्र आउँछ। कांग्रेस नीति बदल्न चाहन्छ, कांग्रेस नियम बदल्न चाहन्छ। प्रश्न आउँछ, हिजो किन गरिनस्? हिजो म गर्ने ठाउँमा थिइनँ, हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ। हिजो मैले जे जे प्रश्न गरेर आएको हो त्यो प्रश्नको उत्तर मसँग छ। मैले उत्तर हुँदाहुँदै त्यो उत्तर माग्नका निम्ति प्रश्न गरेको, मैले समाधान हुँदाहुँदै समस्या किन उठाएको भने समाधान गरिदिन्छ कि भनेर उठाएको। म त्यो समाधान र उत्तरहरू बोकेर नेपाली कांग्रेस पार्टीको झन्डा बोकेर आएको छु। यो अवसर नेपाली कांग्रेस पार्टीले प्राप्त गर्ने कुराका निम्ति मेरो तपाईँहरूलाई आग्रह छ। म समय धेरै लिन्न, अब तपाईँहरू घर घर जानुपर्छ। मैले खालि आज एउटा सन्दर्भमा भनेको बदलिएको कांग्रेस के हो तपाईँले बताउनुपर्छ, बदलिएको कांग्रेसले नेपाललाई कसरी बदल्छ तपाईँहरूले बताउनुपर्छ। र त्यसैले मेरो अन्त्यमा अब तपाईँहरूले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईँहरूलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी कांग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ अहिले? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ अहिले?
किनकि नयाँ भनेको, मैले अघि भने, नयाँ भनेको अनुहार नयाँ होइन, यो बदलेर आएको पार्टी हो। पार्टीहरू रातारात जम्मा एउटा प्रयोजनका लागि, हिजोसम्म दायाँ र बायाँ फर्केको मान्छे जम्मा एउटा प्रयोजनका लागि एक ठाउँमा आएको छ। त्यो जम्मा एउटा उद्देश्य छ, चुनाव जित्ने हो। त्यही हो नयाँको परिभाषा। चुनाव जित्नको लागि हिजो कांग्रेस छोडेर आएको मान्छे पनि भए पनि भयो, एमाले छोडेर आएको मान्छे भए पनि भयो, माओवादी छोडेर आएको मान्छे भए पनि भयो, कुनै नयाँको परिभाषा के हो? नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि, नयाँ भएर जित्यो, तर त्यो होइन नि त। कमिटमेन्ट के हो, दृष्टिकोण के हो? यो प्रश्न तपाईँहरूले घर घर लिएर जानुपर्छ। नयाँ खोजेको भने यो कांग्रेस नयाँ हो, पुरानो होइन, बदलिएको कांग्रेस छ, यो भन्नुपर्छ। तपाईँहरूले घर घर गएर बताउनुपर्छ यो कांग्रेसले देश सम्हाल्छ। तपाईँहरूले घर घर गएर बताउनुपर्छ देश सम्हाल्ने शक्ति चाहिएको छ। आगो लाउन बडो सजिलो हुन्छ। भाद्र 24 गते लाग्यो त एकै दिनमा, के बाँकी छ? खरानी भएको छ। तर बनाउनलाई सुझबुझ भएको शक्ति चाहिन्छ, बनाउनलाई होसमा काम गर्ने शक्ति चाहिन्छ, बनाउनलाई सम्हाल्ने शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ, चेतना चाहिन्छ। यो कांग्रेससँग त्यो ऊर्जा पनि छ, यो कांग्रेससँग आँखामा सपना पनि छ, पेटमा भोक पनि छ, आगो पनि छ, यसले सम्हाल्छ। यो कुरा तपाईँहरूले घर घर गएर बताउनुपर्छ। नौजवानहरूलाई तपाईँहरूले गएर बताउनुपर्छ, तिम्रो आवाज कसैले सुन्यो भने यो कांग्रेसले सुन्यो। त्यो जेनजी पुस्ताको साथीहरूलाई गएर बताउनुपर्छ, तिम्रो उसले सुन्यो, तिम्रो पुकारलाई, तिम्रो आह्वानलाई सुनेर बदलेर आएको छ भनेर तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेसले देशलाई जोड्छ भन्ने कुरा तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेससँग सुधारको एजेन्डा छ भन्ने कुरा तपाईँले घर घर गएर बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा एउटा पनि काण्ड नेपालले अब सुन्नु पर्दैन, नेता मुछिएको काण्ड एउटा पनि सुन्नु पर्दैन। कांग्रेसबाट प्रधानमन्त्री भएको मान्छे यो गर्यो त्यो गर्यो, यो काण्ड त्यो काण्ड एउटा पनि सुन्नु पर्दैन। तपाईँले जिम्मा लिएर बताउनुपर्छ, तपाईँले घर घर गएर बताउनुपर्छ। यो नेपाली कांग्रेसको कार्यकालमा देशले लामो समयदेखि परिवर्तनको जुन हुटुटी राखेको छ त्यो हुटुटी पुरा गर्छ भन्ने कुरा बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा कोही मान्छे मधेसको भएको कारणले गर्दा काठमाडौँबाट लखटिन्न भन्ने कुरा तपाईँले गएर बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा सिङ्गो देश सबैको लागि बराबर हुन्छ भन्ने कुरा तपाईँले बताउनुपर्छ। यो कांग्रेसको कार्यकालमा फुटपाथमा व्यवसाय गर्ने मान्छे होस् कि एउटा विदेशबाट अरबौँ रुपियाँ ल्याएर नेपालमा लगानी गर्ने मान्छे होस्, राज्यले दुवैलाई न्याय गर्छ भन्ने कुरा तपाईँले बताउन सक्नुपर्छ। यो कांग्रेसले नेतृत्व गरेको नेपालमा ती नौजवानहरूले नेपालभित्रै काम गर्ने अवसर प्राप्त गर्छन् भन्ने कुरा बताउनुपर्छ। कतार र मलेसिया गएका केटा र केटीहरूलाई नेपाल फर्कने अवसर यसले सृजना गर्छ, किनकि अघि सचिनले भनेको जस्तो सरकार आफैले बनाउने होइन, सरकारले हाइवे बनाउने हो, गाडी व्यक्तिहरूले कुदाउँछन्, त्यो हाइवे सरकारले बनाउँछ, जहाँ व्यक्तिहरूले गाडी कुदाउँछन् त्यो गाडीले नयाँ अवसर सृजना गर्छ भन्ने कुरा तपाईँले गएर बताउनुपर्छ। हिजो राणाकालमा प्रश्न गर्न पाइँदैन, प्रश्न गरे शिर काटिन्थ्यो। राजाको शासनमा पनि हामीले देख्यौँ प्रश्न गर्न पाइँदैन थियो। अस्ति भर्खर पनि 2074 सालपछि कम्युनिस्ट पार्टीको शासनमा पनि हामीले देख्यौँ। म यो संसदमा बसेर उठेर प्रश्न गर्दै गर्दाखेरि प्रधानमन्त्रीले प्रश्न गर्ने भाइ भनेर हकारेर बसाएको म सम्झन्छु, प्रश्न गर्न पाइँदैन थियो। हिजो त निर्वाचित भएर आएको शासकहरूलाई प्रश्न गर्न पाइँदैन थियो, अहिले त निर्वाचन हुनुभन्दा पहिला नै प्रश्न गर्न पाइन्न, केवल अनुहार हेर्न मात्र पाइन्छ, प्रश्न गर्न पाइन्न। हामीले कस्तो समाज बनाउने हो? यहाँ सवाल नयाँ र पुरानोको होइन, यहाँ सवाल कम्युनिस्ट र कांग्रेसको होइन, यहाँ सवाल नेपाली समाजलाई थप खुला बनाउने कि नबनाउने, डरभक्त मुक्त बनाउने कि नबनाउने, प्रश्न शासकलाई प्रश्न गर्न पाइने बनाउने कि नबनाउने, शासकलाई सेवक बनाउने कि नबनाउने, शासकलाई मालिक बनाउने कि सेवक बनाउने भन्ने हाम्रो अगाडिको प्रश्न हो। यो प्रश्नमा को कहाँनिर उभिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। यो विषय लिएर तपाईँहरू तल तलसम्म जानुपर्नेछ। नेपाली कांग्रेस पार्टीका कर्मठ साथीहरू यहाँ हुनुहुन्छ, तल्लो भुइँ तहमा गर्ने फुट सोल्जर्सहरू यहाँ हुनुहुन्छ। मैले तपाईँहरूलाई यही अनुरोध गरेँ। अन्त्यमा म एक दुई दिन काठमाडौँ रहन्छु, यहाँ घोषणापत्रको कामहरू टुङ्ग्याउनु पर्नेछ। त्यसपछि म पश्चिम जान्छु, त्यसपछि म पूर्व जान्छु, त्यसपछि मधेसका केही फेरि थप जिल्लाहरू जान्छु, त्यसपछि केही समय फेरि म आफ्नो नयाँ निर्वाचन क्षेत्रमा जान्छु। मेरो नयाँ निर्वाचन क्षेत्र मेरो लागि बिल्कुलै नयाँ ठाउँ हो, तर म जाँदै गर्दाखेरि मनमा केही संशय बोकेर गएको थिएँ। फर्कँदै गर्दाखेरि यति धेरै ठुलो भरोसा दिएर त्यहाँको साथीले पठाउनु भएको, जानुहोस् सबैतिर जानुहोस्, हामी छौँ भनेर पठाउनु भएको छ। तपाईँहरू थुप्रैले सर्लाहीको क्षेत्र नम्बर 4 आउँछु भनेर मलाई भन्नुभएको छ, त्यहाँ आउँछु भन्नुभएको छ। अहिले नआइदिनु होला, पछि जितिसकेपछि मसँग घुम्न तपाईँहरूलाई म लिएर जान्छु। अहिले तपाईँहरू यहीँ बसिदिनुपर्छ, यहीँ मिहिनेत गरिदिनुपर्छ।
तपाईँहरूले घर घर गाउँ गाउँ गइदिनुपर्छ। मैले अघि भने मेरो लागि कांग्रेसको सभापति हुने कुरा यो खुसी तपाईँहरूसँग सेयर गर्न चाहन्छु। यो यसमा सबभन्दा बढी हक तपाईँको छ। मेरो हृदय, मेरो घर, मेरो आँगन जसरी हिजो तपाईँको लागि खुला थियो त्योभन्दा बढी अझै यो अब अगाडिको दिनमा अझै बढी खुला हुन्छ। म कहीँ पनि तपाईँलाई म टाढा भएको एक ठाउँमा पनि फिल हुन दिन्न। हिजो हामीसँगै थियो, अहिले त टाढा गयो भन्ने कहीँ फिल हुन दिन्न। म अझै बढी ध्यान दिएर यसमा काम गर्छु। मलाई एउटै कुरा तपाईँले गरिदिनुपर्छ, जसरी हिजो मलाई माया गरेर निर्वाचित गरेर पठाउनु भयो, त्यसै गरिकन तपाईँले यो पटक सचिनलाई पनि निर्वाचित गरेर मसँग पार्लियामेन्टमा पठाउनु। अरू बाँकी रहेको काम, तपाईँहरूसँग बाँकी रहेको काम, भोलिको स्थानीय निर्वाचन छ, प्रदेशको निर्वाचन छ, नगरपालिका छ, भोलि अरू अवसरहरू छ, पार्टीका एक से एक साथीहरू हुनुहुन्छ जसले त्यो ठाउँहरूमा अवसर प्राप्त गर्नुपर्नेछ। ती कुराहरूमा मबाट चुक हुँदैन। मैले सबैतिर दृष्टि पुऱ्याएर यी कामहरू मैले गर्छु। यो यात्रामा तपाईँहरूले जुन साथ दिनुभएको छ, मेरो लागि मेरो अभिभावक बनेर, मेरो साथी बनेर फेरि एकपटक तपाईँहरूलाई नमन गर्दै अगाडिको यात्रामा पनि यस्तै साथ रहन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।